कलर प्रिन्टिङ प्रेसका अध्यक्ष तथा मसलन।
प्रथम अधिवेशनका सभाका आदरणीय सभापतिज्यू, संस्थाका प्रारम्भिक साधारण सभा तथा प्रथम अधिवेशनको अवसरमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्दै पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, संस्थाका संस्थापक सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, सामाजिक सञ्जाल एवं विभिन्न विद्युतीय माध्यमतर्फबाट भौतिक अभौतिक रूपमा दूर सहभागिता जनाइरहनुभएका सदस्यज्यूहरू, संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूमा यस गरिमामय प्रारम्भिक साधारण सभा तथा प्रथम अधिवेशनमा स्वागत गर्न पाउँदा अत्यन्त हर्षित अनुभव गरेको छु। यस महत्त्वपूर्ण अवसरमा संस्थामा तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। कोभिड-19 को महामारीको बावजुद पनि संस्था अघि बढाउनका लागि यस संस्थामा सहभागी हुन पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दछु। फेसबुक र टिकटक जस्ता सामाजिक सञ्जालमा हाम्रो जन्मभूमिको ग्रुपको रूपमा सुरु भएको यो समूह निरन्तर क्रियाशील हुने क्रममा 2077 चैत 26 गते हाम्रो जन्मभूमि नामबाट वैधानिक रूपमा संस्था रूपमा मान्यता पाएको हो। यस दर्ता गर्नमा निरन्तर सहयोग गर्नुहुने सिन्धुपाल्चोक साँगाचोक गढी वडा नम्बर 5 का वडा अध्यक्ष, यस संस्थाका वरिष्ठ सल्लाहकार आदरणीय नरमान श्रेष्ठज्यू तथा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा कार्यरत आदरणीय राजेन्द्र श्रेष्ठप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्थाले आयोजना गरेको कार्यक्रमहरूमा आर्थिक, भौतिक र
आज हाम्रो प्रथम वार्षिक साधारण सभा तथा अधिवेशन हुन गइरहेको छ। संस्थाको प्रारम्भिक साधारण सभा तथा अधिवेशनमा हाम्रो अवसरमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी कोभिड-19 को महामारीको बिचमा पनि आफ्नो अमूल्य समय प्रदान गर्दै हाम्रा संस्थाहरूलाई, संस्था सदस्यहरूलाई हौसला प्रदान गर्न पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, संस्थाका संस्थापक सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, मानार्थ सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, सामाजिक सञ्जाल एवं विभिन्न विद्युतीय माध्यम मार्फत भौतिक अभौतिक रूपमा दूर सहभागिता जनाइरहनुभएका सदस्यज्यूहरू तथा भौतिक शरीर जहाँ भए पनि भावनात्मक रूपमा एकै डुङ्गामा सवार संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूमा यस गरिमामय प्रारम्भिक साधारण सभा तथा प्रथम अधिवेशनमा स्वागत गर्न पाउँदा खुसी लागेको छ। यस महत्त्वपूर्ण अवसरमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय संस्थामा आबद्ध महानुभावहरू, सामाजिक र मानव सेवाका सहयात्री भन्ने मूल उद्देश्य लिएर 2077 साल चैत 26 गते स्थापना भएको हाम्रो जन्मभूमिको इतिहास लामो नभए तापनि छोटो समयमा समाजमा सकारात्मक पहिचान बनाउन सफल भएको छ। संस्था दर्ता गर्नको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुभएकोमा सम्पूर्ण सहयोगी मित्रहरू हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछु। समाजमा रहेका आर्थिक विपन्नताका कारण शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई शैक्षिक सामग्री तथा आर्थिक सहयोग, गम्भीर प्रकृतिका बिरामी वा दुर्घटना भई उपचारबाट वञ्चित नागरिकहरूलाई उपचारमा आर्थिक सहयोग, असहायक सेवा केन्द्र तथा वृद्धाश्रम आश्रित नागरिकहरूलाई भोजन, विभिन्न दैविक तथा प्राकृतिक प्रकोपमा परी धनजनको क्षति बेहोर्नु परेका परिवारलाई आर्थिक तथा विभिन्न सहयोग, त्यस्तै सडक बालबालिका र निसहाय नागरिकहरूलाई उचित व्यवस्थापन गर्नु नै संस्थाको मुख्य उद्देश्य रहेको छ। यसै क्रममा संस्था दर्ता हुन अगावै 2077 साल 12 महिना 3 गते सवारी दुर्घटनामा पीडित कर्मवत सुदीप थापालाई नगद रु 1,36,730 रुपियाँ आर्थिक सहयोग गरेको थियो भने संस्था दर्तापछि 2078 साल 3 महिना 1 गते निसहारा बाल आश्रम इटहरी, सहाराको घर चितवन र सृजनशील आश्रम बुटवलमा आश्रित बालबालिकाहरूलाई नगद रु 30,000 बराबरको एक दिवसीय भोजन कार्यक्रम एकै समयमा सञ्चालन गरेको थियो। यसै गरी 2078 साल असार 1 गते सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढी पहिरो पीडितलाई 2078 साल असार 5 गतेको दिन 1,11,800 बराबरको खाद्यान्न सहयोग गरी पीडितहरूलाई थोरै भए पनि राहत उपलब्ध गर्ने कार्य सम्पन्न गरेको छ। आफ्नो जीवनलाई जोखिममा राखेर पनि मानव सेवाको निमित्त भौतिक उपस्थितिमा वास्तविक पीडितहरूलाई राहत उपलब्ध गराउन सफल हुनुभएकोमा संस्थाका उपाध्यक्ष गीता श्रेष्ठको नेतृत्वमा सचिव सुमन कुमार श्रेष्ठ, सञ्चार सल्लाहकार सागर श्रेष्ठ, राष्ट्रका पत्रकार प्रदीप राज उन्त धन्यवादको पात्र हुनुहुन्छ भने सम्पूर्ण कार्यक्रमको सफल व्यवस्थापन गर्दै संस्थाको गरिमामयलाई उच्च बनाउन विशेष भूमिका निर्वाह गर्नुहुने सञ्चालक नारायण श्रेष्ठप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। यसै गरी 2078 असार 29 गते भगवती बाई गाउँपालिका दैलेख स्थायी घर भएका बोनम्यारो रोगले पीडित सुशील साईलाई 1,40,000 आर्थिक सहयोग गरिएको थियो। माथि उल्लेखित कार्यक्रमहरू सम्पन्न गर्न देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति संस्थाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दै आभार प्रकट गर्दछु। सामाजिक र मानव सेवाका सहयात्री भन्ने मुख्य उद्देश्य लिएर स्थापना भएको हाम्रो जन्मभूमिको भावी नीति तथा कार्यक्रम यस प्रकार रहेका छन्। आगामी वर्षको लागि निसहाय बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई आर्थिक सहयोग गर्ने, दैविक तथा प्राकृतिक प्रकोप पीडित नागरिकहरूलाई आर्थिक सहयोग, गम्भीर बिरामी वा दुर्घटनामा परेका नागरिकलाई आर्थिक सहयोग, लागु औषध दुर्व्यसनीहरूलाई दुर्व्यसनबाट रोक्न पहल गरिने, समुदायमा स्वास्थ्य वातावरण कायम राख्न सरसफाइ अभियान सञ्चालन गर्ने, स्थानीय तहसँग समन्वय गरी विकास निर्माण कार्यमा सहकार्य गरिने, समुदायमा स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रमहरू सञ्चालन गर्न सकिने। माथि उल्लेखित कार्यहरू सम्पन्न गर्नका लागि अनुमानित रु अक्षररूपी रु 25 लाख मात्र आवश्यक पर्ने आर्थिक रकम जुटाउन नेपाल सरकार, समाज कल्याण मन्त्रालय, स्थानीय निकायहरू र अन्य दाताहरूसँग समन्वय गरिनेछ। माथि उल्लेखित प्रस्तावहरू कार्यान्वयन गर्नका लागि संस्थाको विधानमा
गर्दा हुन्छ, बिस्तारै गर्न चाहे यस कार्यक्रममा। पहिला मायाको चिन्ह प्रदान गर्न सकौँ हामीले।
त्योहरूलाई उठाइदिन मैले अनुरोध गरेँ, यसमा अन्यथा नलिन होला। तसर्थ तत्कालै हामीले निर्वाचन समिति बनाएको हुनाले निर्वाचन संयोजक हामीले बनाएको छौँ निमनाथ फयाल सरलाई र निर्मला सरलाई मञ्चमा आसीन गरिदिन अनुरोध गर्दछु।
आफ्नो नाम लिनुहोला। साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यका नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितको लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
अध्यक्षज्यूको प्रतिवेदन, लेखा परीक्षक मनोनित अनुमोदनका लागि जुन कार्यक्रमहरू ल्याएको थियो, यसलाई सहर्ष रूपमा स्वीकार गर्दै सर्वसम्मत रूपले पारित गरिदिनु भएकोमा एकमुष्ट रूपमा हाम्रो कार्य समितिको तर्फबाट पूर्व कार्य समिति र हाल निर्वाचित।